त्यसो भए आपकी बार बालेन सरकार भनेर पोस्टरमा जो टाँसिएको थियो, जेनजी आन्दोलनमा उस्साउने व्यक्ति उनै हुन् भन्ने आरोप लागेको छ।
हजुर। होइन, त्यो त अब तपाईँको जो यो देशलाई खोक्रो बनाइरहेको छ, आफ्नो परिवारवाद वंशवाद चलाइरहेको छ, यो पार्टीमा दलीयकरण गरिरहेको छ, स्वतन्त्र नेपालीका न्यायपालिका जुन हुनुपर्थ्यो संविधानको स्पिरिट अनुसार, त्यसलाई अहिले हेर्नु न।
तपाईँले उहाँको नाम लिनुभयो, म त नामै लिन चाहन्न।
आफ्नो प्रतिस्पर्धीको त लिनै चाहँदैन, तपाईँले मात्र होइन, अहिले सोध्ने हो भने रवि लामिछाने लिन चाहनुहुन्न।
होइन होइन होइन, अब प्रभुजी मेरो कार्यकर्ता थियो कुनै बेला।
हजुर नमस्कार। हजुर
हजुर, जेनजी आन्दोलनमा सहभागी हुनुभयो, यो मोडसम्म ल्याउनको लागि तपाईँको ठुलो भूमिका छ।
हजुर हजुर हजुर, हामी जेनजी आन्दोलनमा सहभागी भयौँ र अरू साथीलाई पनि प्रेरित गऱ्यौँ, किनभने जेनजी आन्दोलन समयको माग थियो, आवश्यकता थियो। तर त्यो अनुसार हामी सम्पूर्ण देशैभरिका युवाहरू परिवर्तन चाहनेहरू र जो जो यो देशलाई खोक्रो बनाइरहेका छन् त्यसलाई चाहिँ अब प्रष्ट रूपले सन्देश के दिनुपर्छ भन्दाखेरि यो देश कसैको बपौती होइन। अब युवाहरूले जुन सरकार चाहन्छ, युवाहरूको जुन एजेन्डा छ करप्सनको, सुशासनको, त्यो चाहिँ स्थापित गर्नै पर्छ भन्ने लागेर हामीले जेनजी आन्दोलनमा सहभागी भयौँ।
तर जेनजी आन्दोलनको उद्देश्य, मूल उद्देश्य नै अहिलेसम्म पुरा भएको छैन, न अहिले अन्तरिम सरकारले न अब आउने सरकारले नै गर्छ, यसको मूल्याङ्कन हुँदैन भन्ने आरोप छ नि।
होइन, अब तपाईँले भनेअनुसार कुन आधारमा तपाईँले भन्नुभयो कि जेनजीको सरकार भएन अथवा त्यो तपाईँको बङ्गलादेशको परिवेश हेर्नु न, बङ्गलादेशमा तपाईँको जम्मा 5 सिट ल्याएको छ, तर जुन रासोपा पार्टीले जेनजी आन्दोलनको मुद्दालाई, त्यसको मर्मलाई जुन बुझ्यो र रासोपाले जुन हिसाबले अगाडि बढ्यो जेनजी आन्दोलनलाई लिएर, त्यो हिसाबले त जनताले त्यसलाई स्वीकृत गरिसकेको अवस्था छ होइन?
तर नेपालमा पनि त छ नि, जेनजीको जुत्ता चिन्ह लिएर आएकाहरू अहिलेसम्म पत्ता साफ भएको छ। यो रासपा त जेनजी आन्दोलनपछि जन्मेको होइन नि त।
होइन होइन होइन, रासोपा जेनजी आन्दोलनपछि जन्मेको होइन, तर रासोपाले त जेनजी आन्दोलनको मोमेन्टलाई, त्यसको मर्म र भावनालाई पूर्ण रूपमा ग्रहण गरेर अगाडि बढेको त हो नि। चुनावको आन्दोलनमा, चुनावपछि सुशासन, भ्रष्टाचारको कुरामा म सबैभन्दा, किनभने मुद्दा ठुलो कुरा हो नि त, व्यक्ति कसैले आएको होला, कोही नआएको होला, त्यो आफ्नो ठाउँमा होला। कतिपय जेनजीहरू अझै पनि बाटोमा होइन छ, कतिपय काङ्ग्रेसमै प्रवेश गरे, त्यसको छुट्टा छुट्टै बाटो होला।
हो।
तर जेनजी आन्दोलनको जे मर्म थियो, जे भावना थियो, त्यो रासोपाले त ग्रहण गरेर पहिलादेखि जेनजी मुभमेन्टभन्दा अगाडि पनि त रासोपाले त्यही कुरा भन्दै आएको छ नि त।
त्यसो भए रासपाले संसद भवनभित्र, सदनभित्र अर्थात् संसद बनाएर जेनजीलाई लान्छ त?
हजुर, लान्छ, लाइरहेको पनि छ।
लगेन भने के हुन्छ?
सुदन गुरुङ छ, पुरुषोत्तम यादवहरू छ, होइन, अरू जेनजी साथीहरू हुनुहुन्छ जो जो काम गर्दै आउनु भएको छ अथवा गर्न चाहिराख्नु भएको छ। जस्तै हामी जस्तो एनजिओ, म न पार्टीको कुनै सांसद छु, न कुनै केही रोलमा छैन नि त, तर म अहिले पार्टीलाई कन्टिन्युस रूपमा योगदान गरिरहेको छु होइन। अब तपाईँको केपी खनाल जस्तो युवाहरू जो सुदूरपश्चिममा गएर उदाइरहेका छन् होइन, काम गर्ने,
होइन, जेनजी उमेरको भयो तर जेनजी आन्दोलनमा सहभागी भएका सुदन गुरुङ त होइनन्, उनी त पानी बाँड्न गएका भनिएको छ।
अनि के पानी जेनजी आन्दोलनमा सहभागी भएका विद्यार्थीलाई पानी बाँड्नु, सहभागी हुनु त्यो जेनजी आन्दोलनकर्ता होइन भन्ने कुरा कसरी दर्शाउँछ त?
जेनजी आन्दोलन गर्ने व्यक्ति चाहिँ खोइ? त्यो हो भने त भोलि फेरि छानबिन समितिले अर्थात् आयोगले गरेको कारबाही पनि त भोग्न तयार हुन्छ होला नि त।
हुनुपर्छ, त्यो त तपाईँ हुनुपर्छ, म हुनुपर्छ, जसलाई कारवाही गरेको छ सबैजना हुनुपर्छ नि। त्यो त मेरो हकमा लागु हुन्छ भने त्यो त केपी ओलीको हकमा लागु हुन्छ, त्यो त पूर्व गृहमन्त्रीज्यूको हकमा लागु हुन्छ, पूर्व सचिव के अरे सिडिओको हकमा लागु हुन्छ, सबैको हकमा लागु हुन्छ नि। तपाईँको देशको प्रणाली, सिस्टम, फौजदारी न्याय प्रणाली र देशको विधिको शासन र कानुनको शासनभन्दा माथि म छु अथवा मेरो पार्टी छ अथवा फलानु व्यक्ति छ भन्न त मिल्दै मिल्दैन नि।
त्यसो भए आपकी बार बालेन सरकार भनेर पोस्टरमा जो टाँसिएको थियो, जेनजी आन्दोलनमा उस्साउने व्यक्ति उनै हुन् भन्ने आरोप लागेको छ।
हजुर। होइन, त्यो त अब तपाईँको जो यो देशलाई खोक्रो बनाइरहेको छ, आफ्नो परिवारवाद, वंशवाद चलाइरहेको छ, यो पार्टीमा दलीयकरण गरिरहेको छ, स्वतन्त्र नेपालीका न्यायपालिका जुन हुनुपर्थ्यो संविधानको स्पिरिट अनुसार, त्यसलाई अहिले हेर्नु न, तपाईँको संवैधानिक परिषदलाई हेर्नु न, जुन हिसाबले दलीय व्यक्तिहरू कार्यपालिकाले न्यायपालिका जहाँ नियुक्ति गर्छ त्यो देशमा स्वतन्त्र न्यायपालिका कहिले पनि कल्पना गर्न सकिन्छ? यो दलहरूले 35 वर्षदेखि अथवा भनौँ न यही नयाँ संविधानकै कुरा गरेन, त्यति बेला मधेस आन्दोलनको स्पिरिटले के भनेको थियो कि स्वतन्त्र न्यायपालिका हुनको लागि स्वतन्त्र व्यक्ति हुनुपर्छ। कुनै दलको स्थायी कमिटी भएको व्यक्ति मान्छे गएर अख्तियार प्रमुख बनेर अनि त्यहाँनिर अख्तियारको विरुद्धमा कारवाही गर्छु भन्ने कुरा नेपाली जनताले पत्याउने, मधेसले पत्याइदिने हो होइन?
हो।
अनि त्यो कुराहरू चाहिँ त अहिले आएर साबित भइरहेका छन् त। यो संविधान परिमार्जन गर्नुपर्छ, संविधान संशोधन हुनुपर्छ, जुन 10 वर्ष अगाडि नै मधेस आन्दोलनका मधेसका केटाहरूले भनिरहेको त मधेसका जो आन्दोलनकारीहरू थिए अथवा मधेसका जो जो एजेन्डा उठाउने व्यक्तिहरू थिए त्यति बेला नै भनेको थिए नि त। त्यो मधेस आन्दोलनको बेला त्यति बेला संविधानको परिमार्जन हुनुपर्छ, गर्नुपर्छ र यसमा जति पनि त्रुटि देखिएका छन् त्यसलाई सच्याउनुपर्छ भनेर माइती घरमा उभिने व्यक्ति त मै हो त।
त्यसो भए त्यो बोलेको कुरा त कहाँ पुरा हुन्छ र? हेर्नुहोस् त, गगन थापाले हाम नेता तराईका अर्थात् मधेसका नेता बेटा, नेता नै बेटा हे भनेका पनि त हुन् नि, तर खै त बेटा मान्दिएनन्।
अब अनि बेटा त अब कसरी बेटा मान्ने त? तपाईँको 2007 सालमा उब्जेको गगन थापाको पार्टीले मधेसलाई अहिलेसम्म के दिएको छ र? त्यसलाई गगन थापा व्यक्ति पो आज गएर मधेसमा म मधेसको बेटा हो भनेर भनिरहेछ। काङ्ग्रेसमा त काङ्ग्रेस मधेसमा थिएन होइन, मधेसका व्यक्ति काङ्ग्रेसमा थिएन होइन।
के दियो भन्नुहुन्छ? हेर्नुहोस् त, पहिलो राष्ट्रपति तराईबाटै भएको होइन, काङ्ग्रेसले उत्पन्न गरेको त्यति है।
ए बाबा, त्यो काङ्ग्रेसले बनाएको होइन के, त्यो मधेस आन्दोलनको प्रेसरले काङ्ग्रेसले दिएको हो। कतिपय तपाईँको कारणले तपाईँ आफ्नै निर्णय गर्नुहुन्न, कति तपाईँको घाँटीमा तरबार राखेपछि तपाईँ जे पनि गर्न तयार हुनुहुन्छ के। त्यो परिस्थितिले जन्माएको राष्ट्रपति हो, त्यो काङ्ग्रेसले दिएर मधेसवादी बनाएर राष्ट्रपति बनाएको होइन।
मधेसले घाँटीमा तरबार राख्यो, त्यसो भए मधेसले घाँटीमा तरबार राखेर राष्ट्रपति बनाउन जबरजस्ती घुसाए।
हजुर हो, त्यति बेलाको मधेस आन्दोलनको प्रेसर यस्तो थियो अनि बल्ल चाहिँ राष्ट्रपति त्यति बेला बनाएको हो, त्यतिकै बनाएको होइन। अहिलेसम्म ल म तपाईँले भन्छु, त्यति बेला राष्ट्रपति बनाउन तयार थियो भने त्यति बेला के प्रधानमन्त्रीको लागि योग्य उम्मेदवार थिएन काङ्ग्रेसमा, सक्षम व्यक्तिहरू थिएन। अहिलेसम्म तपाईँको भनौँ 2007 सालदेखि नेपाली काङ्ग्रेसको सक्रिय राजनीतिमा 2082 सालसम्म आउँदा पनि प्रधानमन्त्रीको उम्मेदवार किन बनाएन त नेपाली काङ्ग्रेसले? म तपाईँसँग प्रश्न सोध्दैछु, गगन थापा जो मधेसमा गएर म त मधेसको बेटा हो भनेर जुन कुरा गर्दैछ, मधेसको म थाहा छ गगन थापालाई? मधेसको म पनि थाहा छैन उसलाई।
के हो खासमा मधेसको मधेस भनेको के हो?
मधेसको यति कुरा थाहा छ, मधेस दोहन भइरहेको छ, मधेसको सबैभन्दा रिढको हड्डी भन्ने चुरे आज तपाईँको त्यहाँको भन्ने हो भने तपाईँको 80% त्यहाँका गिटी बालुवा तपाईँको भनौँ, तपाईँको त्यहाँको भनौँ क्रसर उद्योगीहरू जति पनि छ सबै नेपाली काङ्ग्रेस एमालेसँग जोडिएको छैन र। सर्लाहीमा हेर्नुहोस्, रौतहटमा हेर्नुहोस्, बारामा हेर्नुहोस्, सबै प्राकृतिक दोहन भइरहेको छ। कसले गरिरहेको छ? नेपाली काङ्ग्रेस एमालेको सङ्गठनका मान्छेहरूले गरिरहेका छन्। तर त्यो त्यति बेला के अरे गगनलाई मधेस याद आएन? कोरोना कालमा मधेस चिच्याइरहँदा गगन थापालाई याद आएन मधेस, होइन? तपाईँको मधेसको शिक्षा सबभन्दा अहिले तल्लो स्तरमा छ, त्यति बेला रौतहट र सर्लाही र मधेस याद आएन गगन थापालाई? स्वास्थ्यको अवस्था सबभन्दा जर्जर छ अहिले मधेसमा, त्यति बेला गगन थापाले मधेस याद आएन? कि भोट माग्न मात्र जाने हो जो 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 गगन थापा? आफ्नो पार्टी सभापतिको छोरीको बिहे हुँदाखेरि हेलिकप्टरमा ओर्लिन सक्ने गगन थापा होइन, 2007 सालदेखि सक्रिय राजनीति र आफ्नो 2020 वर्षदेखि संसदमा हुँदाखेरि मधेसको म उच्चारण गरिरहेको छ संसद भवनमा, होइन? त्यो कुरा त हामीले हेरिरहेछौँ नि त। गगन थापालाई पो लागेको छ मधेसवादी, मधेसका मान्छे पढेको छैन, जानेको छैन, मैले जे बोलिदिँदा पनि हुन्छ, मैले जे भनिदिँदा पनि हुन्छ, जस्तो कुरा गरिदिँदा पनि पत्याइदिन्छ भन्ने कुरा त हामी जस्तो मान्छेसँग क्लास लिन आउँदा भइहाल्छ नि। उनले के गरे के गरेन उनको हिसाब र रिपोर्ट कार्ड त हामी देखाउँछौँ नि त, मधेसमा के गरे भन्ने
त्यसो भए यत्तिको वर्ष 35 वर्षदेखिको साउरा ब्याज मधेसी जनताले एकैचोटि यो साल देखाइदिएको हो।
हो त देखाउँछ। जो पार्टी र जो दल जनताप्रति उत्तरदायी हुँदैन, जनतालाई डेलिभरी गर्न सक्दैन, उसलाई मधेसले अथवा देशले नै पनि देखाउनु पर्छ र अहिले यसपालि त्यही भएको।
त्यसो भए के हुन्छ अब साँच्चीकै अहिले त?
र अर्को तपाईँले एउटा तपाईँको र अर्को सबभन्दा ठुलो काठमाडौँमा तथाकथित राजनीतिक विश्लेषकहरू मैले देखिरहेको छु होइन। अब म त मधेसमा जन्मेको मान्छे, काठमाडौँमा 10 वर्षदेखि आफ्नो पढाइ आफ्ना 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 भनौँ न, पहिला म पत्रकारिता पेसामा पनि 5-6 वर्ष रहेँ होइन। त्यो सबै अनुभव, पहाड र मधेसको अनुभव हेर्दाखेरि जो यो भनौँ न राजनीतिक विश्लेषकहरू कहाँबाट त्यस्तो विश्लेषक आउँछ मलाई थाहा छैन, काठमाडौँको कुन ठाउँमा बसेर विश्लेषण गर्छ थाहा छैन होइन, डाटा कहाँबाट ल्याउँछ थाहा छैन। तर जो मान्छेलाई मधेसको म थाहा हुँदैन त्यो मान्छेलाई काठमाडौँबाट के भन्छ भन्दाखेरि मधेस जातको नाममा बाँडिएछ, मधेस धर्मको नाममा बाँडिया छ होइन। त्यो केही हदसम्म होला, तर अहिलेको परिवेशले के देखायो? मधेस जातमा बाँडिएको हो होइन नि त, मधेस धर्म बाँडिएको हो होइन नि त।
होइन,
मधेस एजेन्डामा आज पनि टिक्छ र टिकिरहन्छ।
तर अहिले जसरी राजसभाले जुन खालको मत ल्याएको छ, विशेष गरी बालेन्द्र शाहलाई आपकी बार बालेन सरकार भनेर बालेन शाहको टाउको देखाएर राजसभाले मत बटुल्यो भन्ने आरोप छ।
हजुर, अनि ठिकै भयो त।
ठिक हो? त्यसो भए
कसैको टाउको देखाएर राम्रो मान्छेको टाउको, इमान्दार मान्छेको टाउको देखाएको हो नि त होइन।
भोलि मन्त्री भएन भने, प्रधानमन्त्री भएन भने के भन्नुहुन्छ?
सुन्नु न, म तपाईँले भन्छु, हवाई जहाज काण्ड गरेको मान्छेको टाउको देखाएको होइन नि त, भुटानी शरणार्थी काण्ड देखाएको मान्छेको, लुटेको मान्छेको देखाएको होइन नि त, सार्वजनिक सम्पत्ति र जग्गा लुटेको काण्डमा फँसेको मान्छेको टाउको देखाएको होइन नि त होइन। कोही इमान्दार मान्छे आयो, एउटा मधेसको केटो आयो अथवा एउटा देशको केटो आयो, म केही गर्छु, म केही गर्नु छ, हुटुटी भएर आयो, उसको टाउको देखाएर जनतासँग भोट लियो कुरा त यसमा के आपत्ति भयो र?
भोलि भएन भने के हुन्छ फेरि? जनतालाई ढाँटेको हुँदैन, राजसभाले ढाँट्यो भन्ने हुन्न।
होइन, लोकतन्त्र छ, यसमा भएन भने जनताले भोट दिँदैन भन्ने। 5 वर्षमा सुन्नु न, म तपाईँले भन्छु, आवधिक निर्वाचनको सबैभन्दा मूल मन्त्र के हुन्छ?
ए 5 वर्ष चाहिँ छोडिदिने
निर्वाचनको मूल मन्त्र नै यही हो, यो देश, यो निर्वाचन, यो भोट, यो मताधिकार कसैको बाउको बपौती होइन, यो सबैको आत्मसार्वभौम निर्णय हो, सार्वभौम शक्ति हो मताधिकार। कसैले गर्न सक्यो उसलाई देऊ, कसैले गर्न सकेन नदेऊ। यो त जनताले त्यो यो त बालेन शाह अथवा रवि लामिछानेले यो त भनौँ न उसले आफ्नो एउटा एजेन्डा देखायो र जुन पहिलाको दलहरूले जुन गर्न सकेन, पटक पटक जुन अविश्वास थियो त्यो अविश्वासलाई होइन अब नयाँलाई विश्वास गरौँ न, उनीहरूले गर्न सक्छ कि भन्ने आश देखाएको हो।
भनेपछि 5 वर्ष
गर्न सक्नुहुन्न, त्यही हिसाबले फेरि जनताहरू जानुहुन्छ।
भनेपछि भोलि राजसभाले 5 वर्ष ढाँटेर छले पनि जनताले स्वीकार दिनु पर्यो भन्ने हो।
हो, त्यो त अब तपाईँको यही देश थियो नि जहाँ राजनीतिक विश्लेषकले आजसम्म कहिले पनि भनेको थिएन कि 2/3 बहुमत त कुरै छोड्यो, बहुमत पनि आउँदैन भन्ने कुरा त भनेको थियो नि त चुनावभन्दा अगाडि। तर बहुमत पनि आयो, 2/3 पनि लगभग लगभग आयो होइन। त त्यो जनताले त पत्याइदिँदो रहेछ नि त। तपाईँ त काम गर्न तयार हुनु पऱ्यो नि त, डेलिभरी दिन सक्नु पऱ्यो कि तपाईँले आफ्नो गर्ने काम गर्नु पऱ्यो, जनताले गर्ने काम गर्छ, त्यो जहिले पनि गर्छ, अहिले पनि गरेको छ। फेरि डेलिभरी दिन सक्यो भने 5 वर्ष डेलिभरी दिन सक्यो भने योभन्दा 2/3 भन्दा 200 पार गर्छ जनताले होइन। तपाईँ कुन ठुलो कुरा हो, जनताले डेलिभरी गर्न सक्नु पऱ्यो नि त। तपाईँको बालेन शाहले बोलेन, रवि लामिछानेले बोल्न सकेन र कतिपय मिडियाका साथीहरूले पनि मैले हेरिरहेको छु, तपाईँको अहिलेसम्म निर्वाचन आयोगले समानुपातिक र प्रत्यक्षको गरेर अहिलेसम्म तपाईँको भनौँ न तपाईँको निर्वाचन आयोगले तपाईँको 275 जना उम्मेदवारको नामावली अहिले पनि के अरे राष्ट्रपति कार्यालयमा बुझाएको छैन होइन, संसदीय दलको बैठक बसेको छैन। तर कतिपय मिडियाका साथीहरूमा हेरिरहेको छु बालेन शाह र रवि लामिछानेको ठुट के अरे ऊ भयो, बिग्रियो, सम्बन्ध बिग्रियो, तपाईँको यो भयो, यस्तो कुराहरू गर्नु भएन के।
गुट उपगुट
तपाईँको प्रक्रिया नै चल्दैछ। तपाईँहरूलाई कसैलाई प्रक्रिया थाहा छैन भने हामीलाई फोन गर्नुहोस्, सोध्नुहोस् के हो प्रक्रिया, समानुपातिक कहिलेसम्म आउँछ, के हुन्छ प्रक्रिया हो। बालेन शाहजी र रवि लामिछानेको जुन सहमति भएको छ त्यो सहमतिभन्दा पर निर्णय गर्यो भने त्यो कुरा भन्न सकिन्छ, त्यो कुरा भन्ने होला, भन्ने पनि होला, किनभने लोकतन्त्र हो होइन। तर अहिलेसम्म न उम्मेदवारको नामावली आएको छ, न समानुपातिकको टुङ्गो लागेको छ, न आधिकारिक रूपमा राष्ट्रपति कार्यालयले कुनै निर्णय गरेको छ, न उता सूची पठाउनु भएको छ। अनि यो कुराहरू चाहिँ अलिकति भनौँ न, यो कुराहरू चाहिँ गर्नु हुँदैन भन्ने जस्तो पनि मलाई लाग्छ। किनभने चाहिने कुरा मात्र गर्नुपर्छ के, जुन कुरा प्रक्रियामै गएको छैन त्यो कुराको बारेमा अफवाह फैलाएर जनतामा भ्रमित पनि हुन्छ र जुन जनताले ताजै म्यान्डेट दिएको छ त्यसलाई पनि एउटा नराम्रो पनि फैलिन्छ। किनभने मैले किन भन्नु पर्यो भन्दाखेरि बालेन शाहले प्रधानमन्त्री नबनाएको भनेर पुरानो भिडियो रवि लामिछानेजीको चलाइदिएको छ कि अहिले सोसल मिडियामा, त्यस कारणले पनि धेरैजनालाई पनि लागेको छ र प्रतिक्रिया पनि आइरहेको छ छिटो छिटो, त्यो चाहिँ हुनु भएन जस्तो लाग्छ।
हो। ठ्याक्कै तपाईँलाई आफ्नो व्यक्तिगत रूपमा चिन्दाखेरि चाहिँ बालेन्द्र शाहलाई कसरी चिन्नुहुन्छ?
होइन, म त अब उहाँलाई चाहिँ एउटा इन्जिनियर त हुनुहुन्छ, एउटा सबभन्दा ठुलो उहाँसँग एउटा कुरा मैले हेर्छु, उहाँलाई धेरै कुराको अनुभव नहोला, उहाँलाई संसदीय प्रणाली के हो, उहाँले राज्य कसरी चलाउने, के चलाउने सबै कुराको ज्ञान नहोला होइन। तर एउटा कुरा उहाँमा के छ, उहाँले इमान र इमान्दारिता बचाउनु भएको छ, त्यही उहाँको सबभन्दा ठुलो कुरा हो। उहाँले भ्रष्टाचार अहिलेसम्म गर्छु भनेर कहिले पनि सोच्न पनि सक्नुहुन्न जस्तो लाग्छ के कहिले पनि। किनभने तपाईँको भनौँ महानगरपालिकामा हुँदाखेरि तपाईँको अख्तियार दुरुपयोग अनुसन्धानले महानगरको पटक पटक फाइल उठाएर अध्ययन गरायो के होइन, भ्रष्टाचारको मुद्दामा ठोक्न सकिन्छ कि भित्र हाल्न सकिन्छ कि के के गरेर, तर उहाँले छुन पनि सक्नु भएन। त्यसले देखाउँछ उहाँमा इमान्दार त इमान्दारिता छ र त्यही शक्तिको कारणले अहिले देशैभरि उहाँले आफ्नो जलवा देखाउन सक्नुभयो।
तर बालेन्द्र शाहलाई महानगर हाँकेको जस्तो देश हाँक्न सक्दैनन्, उनी असक्षम छन्, युवा छन्, आलोकाँचो छन् भन्ने।
अब ठिक छ, अब म्यान्डेट त पाइहाल्यो। जुन मान्छेले 7 सिट भन्थ्यो उसले आफै 7 सिटमा कि 5 सिटमा सीमित भयो, त्यो त देशले देख्यो नि त। यो घमण्ड गरेर कसैले केही हुनेवाला छैन क्या। तपाईँको भनौँ न, जो मान्छेलाई हिजोसम्म केटो भनेर ठिठो भनेर खिसीटोरी गर्दै थियो त्यो व्यक्तिहरू आज कहाँ छन् होइन? बालेन शाहलाई च्यालेन्ज गर्नुभन्दा अगाडि उनी त के अरे महानगरमा चुनाव लड्दै गर्दाखेरि हामी बालेन शाहसँगै के अरे प्रचार प्रसारमा घुम्दाखेरि यो सानसानो केटीले के गर्छ, यो त एमालेको गढ हो काठमाडौँ महानगरपालिका, यो त काङ्ग्रेसको गढ हो भन्ने त 25,000 लगभग मतले हरायो नि त होइन। अब 35वटा वडा अध्यक्षको बिचमा गएर एउटा मेयरले के काम गर्न सक्छ? उसको त बहुमतै पुग्दैन, त्यहाँनिर त गर्ने त वडा अध्यक्षले त्यो बहुमतबाट पारित हुने हो। 3 वर्ष मजाले चलाइदिए, केही डिस्टर्बहरू गरे, जानी बुझी नियतवश गरे एमाले होइन, तर मजाले 3 वर्ष चलायो नि त, डेलिभरी त गरे नि त।
होइन? तर अब त्यही मान्छेले चुनाव पहिला अब पार्टीमा आउँदाखेरि बालेन शाह विरोध हुन्छ, यो हुन्छ, त्यो हुन्छ, विभिन्न खाले टिका टिप्पणी गर्ने मान्छेहरू अब बालेन शाह रासोपामा पनि आउनुभयो, 2/3 बहुमत पनि ल्याइदिनु भयो, अब भन्दैछ प्रधानमन्त्री बनेपछि केही गर्न सक्दैन। अब त्यस्ता मान्छेहरू के आफ्नै पहिला हालत सुधार्दा ठिक हुन्छ नि त होला, होइन?
अब काठमाडौँ महानगरमा 5 वर्षको लागि जनताले चुनेर दिएका बालेन्द्र शाहलाई जुन मत थियो त्यसको अपमान गरेर बिचैमा प्रधानमन्त्रीको लोभले गयो।
होइन, त्यो अपमान भन्न मिल्दैन, त्यो समयको माग हो। हिजो म एउटा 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 एजसम्म थिएँ, म रौतहटको कुनै गाउँमा पढेँ लेखेँ, होइन? त्यहाँको समयको परिवर्तन भयो, त्यो आवश्यकता महसुस भयो, म काठमाडौँ आएँ, होइन? अब त्यो म गाउँको अपमान गरेँ त भन्न मिल्छ? किनभने समयले देखाउँछ म आज काठमाडौँ छु, आज
होइन, जिम्मेवारी त दिएको होइन नि त तपाईँलाई गाउँमै बस्नलाई।
हजुर
जन्म आमा बुवाले जन्म दिँदै गर्दाखेरि गाउँमै बस, मेरै काखमा लुटपट्टि भनेर त जिम्मेवारी दिएको होइन, तर यहाँ काठमाडौँमा त जिम्मेवारी दिएको हो नि त।
होइन, त त्यो त यसरी तपाईँको व्याख्या गर्ने आफ्नै सुन्नु न, आफ्नै व्याख्या गर्ने तरिका होला, तर गाउँ र नगरप्रति मेरो पनि दायित्व छ नि त, होइन? भोलि पर्सि म यहाँ आएर पढेर गएर गाउँमा पनि आफ्नो आफ्नो पढे लेखेका आफ्नो ज्ञानको कुराहरू त्यहाँनिर गएर त्यहाँनिर उ गर्न युटिलाइज गर्न सक्छु नि त। अर्को कुरा तपाईँले जुन भन्नुहुन्छ जनताको, महानगरको जनताको अपमान गरे, कसरी अपमान भयो? जुन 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 होइन होइन, त्यो त अब बालेन शाहले अनुमोदन गरेर 2/3 देश पुरै देशैले अनुमोदन गरिदिइसक्यो त त्यो कुरा त मेटिसक्यो, त्यो प्रश्नै नै भएन के?
बिचैमा छोडेर जानुभयो नि उहाँ। ए बालेन्द्र शाहले त्यसो भए धोका दिनु भएको छैन।
कसरी प्रश्न भयो? जो मान्छे महानगर बनाउन निस्केको थियो उसले गर्न समय 3.5 वर्ष गरे, अब देश बनाउन निस्क्यो झन् ठुलो कुरा हो नि।
जिम्मा त 5 वर्षको दिएको हो नि।
तपाईँको त्यही काठमाडौँ महानगरको 15वटा सिट तपाईँको घन्टीले जिते होइन, त्यो भए त अनुमोदन नगर्नु पर्थ्यो नि त जनताले, किन गरे? त्यो त प्रश्न सकिसक्यो कि लोकतान्त्रिक पद्धतिमा जनता मतै हालेर जब स्वीकृत गर्छ नि त्यसपछि बाँकी प्रश्नहरू मेटिन्छ के, होइन?
जनतालाई सोधे भनेपछि आफ्नो कुर्सीको लागि जहाँ जाँदा नि भयो,
त्यो जनताको अपमान होइन। होइन, कसरी कुर्सीको लागि? कुर्सीको लडाइँ काम गर्ने जिम्मेवारीमा गएको हो, होइन होइन, काम गर्ने जिम्मेवारी लिएको मात्र हो उहाँले, यो कुर्सीको लडाइँ होइन।
मेयरबाट प्रधानमन्त्रीको लागि जानुभयो होइन।
यदि राम्रो व्यक्ति कुनै कुर्सीमा गइरहेछ, त्यो यति तपाईँको 73 वर्षको मान्छे न जो आफैले उठ्न सक्छ न आफै उठेर केही गर्न सक्छ, त्यो मान्छे चाहिएको छ प्रधानमन्त्रीको कुर्सीमा कि बालेन शाह जो तपाईँको भनौँ न पहिलाको पूर्व प्रधानमन्त्रीहरूभन्दा 5 गुणा बढी स्पिडमा काम गर्न सक्ने, सोच्न सक्ने, डेलिभरी दिन सक्ने मान्छे चाहिएको छ।
जोसै हेर्ने हो भने त सुदन गुरुङको पनि त राम्रो छ, कि बालेन शाहको सट्टा सुदन गुरुङलाई बनाइदिने त?
अब तपाईँ सब व्यक्तिलाई एकअर्कासँग कम्पेयर गरेर हुँदैन, सबैको आफ्नो क्षमता छ। सुदर गुरुङजीले गोर्खाबाट जित्नु भएको छ, उहाँको त्यहाँको जनताको डेलिभरी गर्ने होला। बालेन शाहजीले प्रधानमन्त्रीको उम्मेदवारबाट सोचेर उहाँले आफ्नो रोडम्याप बनाउनु भएको छ, उहाँले झापा 5 र देशैभरिका जनतालाई डेलिभरी गर्न सक्ने होला। अब सबै व्यक्तिले एकअर्कालाई कम्पेयर गरेर चाहिँ हेर्नु हुँदैन, आफ्नै व्यक्तिको आफ्नै व्यक्तित्व छन्, आफ्नै काम गर्ने शैली होला, होइन? त्यस कारणले त्यो सुदन गुरुङ र बालेन शाहलाई जोडेर अथवा भनौँ न अन्य व्यक्तिलाई जोडेर चाहिँ हेर्नु हुँदैन।
हस्, धन्यवाद।
हस्, thank you.
भनेर चिनिन्छ। म रौतहट निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य, राजसभाबाट निर्वाचित छु।
राजसभाबाट निर्वाचित हुनुभयो।
हो,
के छ त्यहाँको जनताको आशा अपेक्षा के छन्?
त्यहाँको जनताभन्दा देशकै जनताको कुरा गरौँ नि,
पहिला रौतहटबाट सुरु गरौँ न।
होइन? सिङ्गो राष्ट्रको जनताको अपेक्षा परिवर्तन, भ्रष्टाचारमुक्त नेपाल, सुशासन, बेरोजगारमुक्त नेपाल र शिक्षामा आमूल परिवर्तन।
अझ बढी तपाईँको मध्य प्रदेशमा छ त्यो, ती समस्याहरूलाई अब कसरी हल गर्नुहुन्छ तपाईँहरूले?
मध्य प्रदेशमा के समस्या छ?
स्वास्थ्य, रोजगारी, शिक्षा, अनेक समस्या छन् नि। समस्या देख्नु भएन तपाईँले मधेसमा?
होइन होइन, त्यही त तपाईँ क्लियर प्रश्न गर्नुहोस् न, क्लियर कट सिधा सिधा प्रश्न गर्नुहोस्। मैले भन्न खोजेँ मधेसकै समस्या त छैन। हुन त मधेस रौतहट, मधेसको रौतहटमा सबभन्दा शिक्षाको हाल बेहाल छ, होइन? कुपोषण पनि छ त्यहाँ, होइन? र मधेस र रौतहट पनि यो देशसित टाढा छैन, भूगोलमै छ। त्यसैले समग्रमा नेपालको इतिहासमै यस्तो म्यान्डेट नेपाली जनताले जुन दिनुभयो सुशासनको पक्षमा, होइन? र त्यसलाई हामी एकदम गम्भीरतापूर्वक ग्रहण गरेका छौँ, होइन? र अहिले व्यक्तिगत यो गरिदिउला त्यो गरिदिउला भन्नुभन्दा पहिला छिटै सरकार बन्दैछ, होइन? समग्रमा राजसभाको केन्द्रीय सरकारले त्यो पोलिसी बनाउँदैछ, होइन? त्यो पोलिसी बनाइसकेपछि हामी डिटेलमा जाउँला।
तपाईँ राजसभाको उम्मेदवार हुनुभन्दा पहिला अरू कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
थिए,
कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
माओवादी पार्टीमा थिए।
माओवादी छोडेर राजसभामा किन लाग्नुभयो त?
अब माओवादीका नेता र त्यो पार्टीका सुप्रिमो प्रचण्डजीले त ठुल्ठुलो सपना देखाउनु भयो। उहाँको नेतृत्वमा जनयुद्ध भयो, 70,000 मान्छे बलिदानी दिए।
तर यो राष्ट्र र जनतालाई केही दिनु भएन, निकास दिनु भएन, होइन। सपना त थुप्रै थुप्रै देखाइयो। अब त्यहाँ घाइते बेपत्ता शहीद जुन छन् तिनका त कुरा छोडौँ, होइन। यो देशलाई नै केही दिनु भएन र पुरानै स्थितिमा जानुभयो, होइन। जसको विरुद्ध सङ्घर्ष भएको थियो अब उहाँहरूसित नै उहाँले अब सत्ताको लागि आफ्नो आदर्श, मूल्य, मान्यता, सिद्धान्त छोड्नुभयो र जनता, नेपाली जनताले चिन्यो ढिलो गरी। अब उहाँहरूको बारेमा धेरै कुरा नगर्दा नै बेस।
यसरी दल बदल्नेहरूलाई त फेरि अवसरवादी भन्छन् नि त।
अब यो दलै थिएन। रासपको जन्म 79को चुनावभन्दा 3 महिना पहिला भएको होइन। र यो पार्टीका आदरणीय सभापति महानायक रवि लामिछानेजीको जन्म 85-60 वर्ष पहिला भएको भए हाम्रो देशको हाल यो बेहाल हुनेवाला थिएन। 70 लाख युवा नौजवान आधुनिक दासका रूपमा पासपोर्ट बनाएर विदेशमा छन्। त्यो विदेशमा दासको रूपमा काम गर्नवाला थिएनन्, होइन।
रासोपाले मध्य प्रदेशमा मुस्किलले 10 सिट जित्छ भन्ने आकलन गरेको थियो, तर त्यहाँ सुनामी नै आयो। यो के कारणले भएको हो?
परिवर्तन, सुशासन, भ्रष्टाचारमुक्त नेपाल र अब की बार बालेन सरकारको नारामा र
भनेको बालेनको क्रेजकै कारण
बालेनको क्रेज त छँदै थिए, रासपको क्रेज पनि थिए। हाम्रो पार्टीका सभापति कति महान, जुनसुकै पार्टीका सभापति र चेयरम्यानले संसदीय दलका नेता हुन्छन्, प्रधानमन्त्री बन्न खोज्छन्, तर रासपका आदरणीय सभापतिज्यू कति महान हुनुहुन्छ, एक कदम पछाडि हट्नुभयो, बालेनजीलाई प्रधानमन्त्रीको फेसको रूपमा सार्नुभयो, होइन। त्यसैले यो रासपको लहरको साथसाथै परिवर्तनको पक्षको लहर थियो, होइन, र भ्रष्टाचारमुक्त नेपालको पक्षको लहर थियो। त्यहाँ त जातपातको कुरा थियो नि त, पहाडी मधेसीको कुरा थियो नि त, होइन। कयौँ मधेसवादी दलले पहाडी मधेसीको नारा दिएर रोटी सेके, होइन, सत्तामा गए, तर मधेसी जनतालाई केही दिन सकेन।
आफूलाई मसिहा ठान्थे मधेसवादी दलहरू, जुन 62-63 पछि आएका दलहरूले मधेसी जनताहरूलाई आश्वासन मात्रै बाँडेका भएका कारण यो पनि भएको हो कि?
हो त नि, त्यो पनि भएको धोका भयो नि त। मधेस आन्दोलनमा शहीद भएका साथीहरूको परिवारको हाल के छ? उहाँहरूले त अब मधेसवादको नारा दिने, आफ्नो सम्धिनीलाई सांसद बनाउने, नाम नबनाऊ, आफ्नै श्रीमतीलाई सांसद बनाउने, होइन, आफ्नो सालीलाई सांसद बनाउने, यहाँसम्म कि हाम्रो लभरलाई सांसद बनाउने, होइन। त्यसैले मधेसका जनताहरूले चिन्यो, होइन। अब जातपात, धर्म, संस्कृति, पहाडी मधेसीको राजनीति होइन, राष्ट्र बनाउनेहरूको राजनीति सुरु भएको छ। त्यहाँ
4-5वटा मधेसवादी दलहरूले बोक्ने भारी मधेसको तपाईँहरू सबै चाहिँ अहिले रासोपामाथि आइपुगेको छ नि, तपाईँलाई अलिक गरुङ्गो त हुँदैन नि त्यो भारी?
कस्तो भारी?
जस्तै सुशासनको, स्वास्थ्य, रोजगारी लगायत
अरे सुशासन कहीँ भारी हुन्छ? भ्रष्टाचारमुक्त समाज कहीँ भारी हुन्छ?
त्यसलाई कार्यान्वयन गर्न अलिक गाह्रो हुन्छ कि भन्ने कुरा।
शिक्षामा होइन, एउटा टिचर राम्रो भयो नि 10वटा बदमास विद्यार्थी सही हुन्छन्। टिचर नै बदमास छन् भने 10वटा राम्रो विद्यार्थी बदमास हुन्छन्, होइन। तपाईँको यो शरीरको सबभन्दा महत्त्वपूर्ण अङ्ग हार्ट हो, मुटु हो। तपाईँको मुटु राम्रो भए रक्त सञ्चार राम्रो हुन्छ, अङ्गहरू काम गर्छन्। अब मुटु नै गडबड भयो भने त राम्रो अङ्ग पनि काम गर्न छोड्छन्। त्यसैले यो रासपा पार्टीका लिडरसिप इमान्दार हुनुहुन्छ, राष्ट्र बनाउने सोच छ। त्यसैले राम्रो काम भारी हुँदैन, नराम्रो काम पो भारी हुन्छ।
तराईमा निकै राम्रो छवि बनाएको प्रभु शाहलाई पछारेर तपाईँ आज आउनु भएको छ, जनताको मन जितेर, मत जितेर आउनु भएको छ। अब उहाँले हिजो देखाउनु भएको एजेन्डा र बाटोभन्दा फरक तपाईँको के छ?
तपाईँले उहाँको नाम लिनुभयो, म त नामै लिन चाहन्न,
आफ्नो प्रतिस्पर्धीको त लिनै चाहँदैन, तपाईँले मात्र होइन, अहिले सोध्ने हो भने रवि लामिछाने लिन चाहनुहुन्न।
होइन होइन होइन। अब प्रभुजी मेरो कार्यकर्ता थियो कुनै बेला, तपाईँहरूलाई थाहा छैन। मैले उहाँलाई 56 सालमा पार्टी सदस्यता दिएको हो। 54 सालमा उहाँ एमालेबाट निर्वाचित वडा अध्यक्ष हो, होइन। त्यसैले अब उहाँ आफ्नो श्रीमतीको लागि राजनीति गर्नुभयो, छोरोको लागि पोलिटिक्स गर्नुभयो, वंशवाद परिवारवादको निमित्त राजनीति गर्नुभयो, महल ठड्याउने राजनीति गर्नुभयो होइन। त्यसैले उहाँको बारेमा धेरै टीका टिप्पणी नगर्दा नै बेस होइन। जनताले उहाँलाई पराजित गरिसकेको र मलाई विजय होइन, विजयको आशीर्वाद दिइसकेको हुनाले अब उहाँको बारेमा धेरै टीका टिप्पणी मरेको बाको जुङ्गा नउखालो।
अहिले तपाईँलाई आफ्नै खुबीले जितेको जस्तो लाग्छ? त्यसो भए तपाईँलाई अहिले आफ्नै पौरखले जितेको जस्तो लाग्छ कि आपकी बार बालेन सरकार भन्ने ब्यानरको कारण जिते जस्तो लाग्छ?
हजुर, यस्तो छ। एक त मेरो राजनीति पृष्ठभूमि छ। म विद्यार्थी जीवनकालदेखि नै कक्षा 4 मा पढ्दाखेरि 46 सालको आन्दोलनमा सहभागी भएको होइन। 53 सालमा कक्षा 10 मा पढ्दाखेरि विद्यार्थी सङ्गठनमा सङ्गठित भएको होइन। म सङ्घर्ष पनि गर्दै आएको हो होइन। अब त्यो पनि छ। अर्को राजसपाको क्रेज छ होइन, र बालेनजीको पनि नारा छ। त्यसैले होइन यी तिनवटा चिजको फ्युजनले र रौतहट 3 का जनताले परिवर्तनको पक्षमा, वंशवादको विरुद्ध, भ्रष्टाचारको विरुद्धमा यो म्यान्डेट दिएको छ।
तपाईँहरू त त्यसो भए त जनताको मनमा त यति बेला हेर्ने हो नि, हिजो तपाईँहरू चाहिँ कक्षा 4 देखि राजनीति गर्ने, अहिले चाहिँ राजनीति स्कुलमा हुनु हुँदैन भनेर आवाज उठाइरहनु भएको छ। के तपाईँहरूले मात्रै राजनीति गर्नु खोज्नु भएको हो?
के अरे के अरे के अरे तपाईँको
तपाईँ आफैले चाहिँ 4 कक्षादेखि मैले राजनीति गरेँ भन्नुभयो, अब अहिले चाहिँ फेरि राजनीति स्कुलमा हुनु हुँदैन भनेर भनिरहनु भएको छ। त्यसको मतलब के नयाँ राजनीति गर्ने नयाँ पुस्ता चाहिँ नआओस् भन्नु खोज्नु भएको हो?
त्यो बेला त्यही हावापानी थियो नि त होइन।
ए अहिले फेरियो हावापानी कि राजसभाले फेर्दैछ?
देशै फेरिएको छ, देशै फेरिएको छ होइन। अब हिजो दलका नेताहरूले गठबन्धन गर्थे, यो 82 साल फागुन 21 गतेको चुनावमा नेपाली जनताले गठबन्धन गर्यो र दलाल ठेकेदारको छातीमा चोट र घन्टी छापमा भोट हाल्यो होइन। त्यसैले यो आमूल परिवर्तनको पक्षमा सिङ्गो देश नै थियो, आजित भइसकेका थिए। 28 खर्ब वैदेशिक ऋण छ, 90 वर्ष बुढाको टाउकोमा 80-85 हजार वैदेशिक ऋण छ भने चेली छोरीको पेटमा बच्चा छन्, जन्मेका छैनन्, जन्मिनुभन्दा पहिला विदेशी ऋण छन्। त्यसैले यो राष्ट्र बचाउनको निमित्त र यो देशमा केही गर्नको निमित्त होइन यो परिवर्तनको पक्षमा सिङ्गो देश नै खडा भयो।
तपाईँले भन्नुभयो पुराना दलका नेताको छातीमा चोट र घन्टीमा भोट त भन्नुभयो, रासपाले पनि त हारेको ठाउँ छ नि, त्यसमा चाहिँ कसमा भोट गयो?
अब डेमोक्रेसीमा, लोकतन्त्रमा जनताले जसलाई स्वीकार्छ त्यसलाई मान्नुपर्छ होइन। अब त्यहाँ कुनै न कुनै त कमी भए होला। रौतहटमा 4वटा क्षेत्र छन्, 3टा हामी जिते, 2 नम्बर क्षेत्र हार्यो। त्यहाँको कार्यकर्ता र उम्मेदवारले गम्भीर आत्मसमीक्षा गर्नुपर्छ होइन। त्यसैले अब डेमोक्रेसी हो, डेमोक्रेसीमा जनताले जे दिन्छ त्यसलाई स्वीकार्नुपर्छ,
हार स्वीकार्न तयार हुनुहुन्छ।
हुनुपर्छ त।
त्यसो भए रवि लामिछानेले जसरी पार्टी विस्तारसँगै आफ्नो पार्टीमा बालेन्द्र शाहलाई भित्र्याउँदै गर्दा बालेन्द्र शाहलाई प्रधानमन्त्रीको लागि तयार पार्नुभयो, अब भोलि बालेन छोडेर रवि नै प्रधानमन्त्री बनाउन सक्नुहुन्छ तपाईँहरू? हार स्वीकार्ने हो भने?
अब तपाईँहरूको यो झगडा लाउने बानी रहेछ।
होइन, जनताको प्रश्न सोध्नुपर्छ, तपाईँ नेता हुनुहुन्छ, जवाफ दिनुपर्छ।
सुन्नु तपाईँले तपाईँले सोधेको प्रश्नको जवाब दिनुहोस्। डिभाइड एन्ड रुल भन्छ त्यसलाई। तपाईँहरू पत्रकार न हो बाबा, के कुरो ओकल्न लाउने हो? हामी पनि बाटो भइसकेका छौँ नि त होइन।
हो, बाठो नभए त नेतै भइन्न।
त्यसैले हाम्रो पार्टीमा झगडा लाउने काम नगर्नुहोस् प्लिज। तपाईँ लाए पनि यो पार्टीमा कसैको झगडा चल्दैन। यो पार्टीका लिडरसिप, सचिवालय के को खतरामा हुने?
भनेपछि मेरो प्रश्नले तपाईँको पार्टी खतरामा छ,
भ्रष्ट तस्कर दलाल पो खतरामा छन् त, यो पार्टी किन खतरामा हुनु होइन?
तपाईँले त्यही भन्नु।
त्यसैले पार्टी एक ढिका छ, रहन्छ होइन। राजसभामा कुनै विवाद छैन। अब टिआरपी लिनको निमित्त त तपाईँहरूले गर्ने कुरा स्वाभाविक हो, त्यसलाई हामी अन्यथा लिन्न।
हो हो, हाम्रो टिआरपीको लागि तपाईँले बोलिदिनु पनि स्वाभाविक हो।
अब बोल्ने कुरा त बोलिहाल्छु नि।
त्यसो भए अब गृहमन्त्री कसलाई, राजुनाथ पाण्डे कि डिपी अर्याल?
यो पार्टीले निर्णय गर्छ, पार्टीको आधिकारिक निर्णय नआएसम्म म केही बोल्दिनँ। बोल्नु पनि ठिक हुँदैन। ठिक हुन्छ र भाइ?
हुँदैन, त्यो त तपाईँहरूको धर्म पनि हो पार्टीभित्रको।
हो,
हस्, धन्यवाद।
धन्यवाद, thank you.